आदरणीय दर्शकहरू नमस्कार। आज हामी यो एनएमए को आसन्न निर्वाचन 2082 मा छौँ र त्यसको लागि कुल बहादुर टिमले आफ्नो घोषणा पत्र सार्वजनिक गरिसकेको छ, आफ्ना उम्मेद्वारहरू सार्वजनिक गरिसकेको छ र अब चुनावको मुख्यमा आएका छौँ र के के भइरहेको छ, चुनावी माहौल कस्तो तरिकाबाट अगाडि बढिरहेको छ र भोटरहरूको राय कस्तो छ, प्रत्यक्ष रूपमा उहाँले 24 घन्टा आफै लागेर खटिरहनु भएको छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, एकदमै दौडधुप छ तर आनन्द लागिरहेछ, एकदम खुसी छु, एकदम एनर्जेटिक छु।
कतिको दौडधुप बढिरहेको छ? जितिन्छ।
यो भोटर्स यानि कि एनएमए को साधारण सदस्यज्यूहरूको हौसला, उहाँले दिनुभएको एउटा सहयोग सद्भाव र जित्नुपर्छ र हामी जिताउँछौँ भन्ने यो मेसेज चाहिँ अझ बढी कन्फिडेन्स भएको
तपाईँलाई त अनुभव पनि छ नि, महासचिव भएर चलाइसक्नु भएको छ 3 वर्ष है।
हो।
अब अध्यक्ष चलाउन कतिको सहज हुन्छ महासचिव चलाइसकेपछि?
यस्तो छ, अब महासचिव नेपाल पर्वतारोहण संघको विधानमै अध्यक्ष पछिको पद भए तापनि त्यो कार्यकारी पद भएको कारणले गर्दाखेरि मैले 3 वर्ष एनएमएलाई गरेको त्यो कन्ट्रिब्युसन छ। अझ कोरोनाको कारणले गर्दा र केही विभिन्न कारणले गर्दा 5 वर्षसम्म मैले सर्भ गर्ने अवसर पाएँ। त्यो मानेमा त्यो पिरियडमा एनएमएलाई चाहिँ नजिकबाट अध्ययन अनुसन्धान अझ बुझ्ने मौका पाएँ। त्यो मानेमा त्यो महासचिवको अनुभव, त्यो महासचिव गर्दाको स्किल र त्यो कन्फिडेन्स अब अध्यक्षमा चाहिँ एउटा ट्रान्सफर्म अथवा परिणत गर्ने यो अवसर पाएको छु। म एकदमै निर्धक्क छु,
तपाईँ आफू निर्धक्क भइरहँदाखेरि भोटरहरू छन्, भोटरहरूको राय चाहिँ कस्तो छ कुल बहादुर गुरुङमाथि? भोट दिनुपर्छ भन्ने छ कि या कुलबहादुरलाई एकचोटि हेराउन त भन्ने छ कि या कुलबहादुरभन्दा फरक व्यक्तिलाई दिन्छु भने त्यो तपाईँले एनालाइसिसमा गरिरहँदाखेरि, यो दौडधुप गरिरहँदाखेरि भोटरहरूबाट चाहिँ के राय पाउनु भएको छ?
एकदमै सकारात्मक, एकदमै सकारात्मक। विशेष गरी भोटरहरूको समर्थन, सहयोग, सद्भावलाई एकदमै नजिकबाट बुझेर मैले 3टा सी डेभलप गरेको छु। यो हाम्रो टिम चाहिँ कोलाबोरेसन र बिचमा हाम्रो कमिटमेन्ट र चेन्ज, 3टा कुरालाई ल्याउनको लागि र यसलाई चाहिँ हामीले एउटा चाहिँ कार्यान्वयन गर्नको लागि साथीहरूले यो बेला तिम्रो नेतृत्वको खाँचो छ, परिवर्तनको खाँचो छ, गर्न सक्ने कामको कमिटमेन्ट गर्नु र आफै गर्ने होइन कोलाबोरेट गरेर काम गर्नु भन्ने 3टा सीको यो मेसेज वास्तवमा सबै भोटरहरूको यानि कि साधारण सदस्यज्यू र अझ भन्छु एनएमएको अगुवाहरूको आशीर्वाद र उहाँहरूले दिनुभएको हौसलाको आधारमा मैले त्यो 3टा सीको फर्मुला क्रिएट गरेको। त्यो मानेमा तपाईँले आज पनि यो बौद्धको हामी स्मार्ट मार्केट प्यालेसमा कार्यक्रम गर्दैछौँ।
पूर्वी
पूर्वी भेगका साथीहरूलाई यतिखेर हलमा खचाखच हुनुहुन्छ। हामीले 5 बजे कार्यक्रम भन्यौँ, अझ साँच्चै भने 4:30 बजे साथीहरू हलमा खचाखच आइसक्नु भएको छ।
सबै आइसक्यो।
कुलजी, अब तपाईँको के मिसन भिजन, यो जित्नुपर्ने रिजन, तपाईँको लागि यो सिजन के हो भनेर सुन्नलाई आतुर हुनुहुन्छ। म एकदम उत्साहित छु। यतिखेर चाहिँ म हिमाल जस्तै जुरुक्क उठेर उभिएर हिमाल जस्तो एउटा टावरिङ एउटा चाहिँ मेरो एजेन्डाका साथ चाहिँ साथीहरूसँग सँगसँगै अगाडि बढ्ने तर्खरमा चाहिँ एकदम एक्साइटेड छु।
तपाईँ जितिने पक्का हुँदा हुँदै तपाईँको टिममा भएका व्यक्तिहरू पनि सबैले जित्नुहुन्छ, तपाईँको होल प्यानल आउँछ
18जना मसहित 18जनाको प्रत्यक्ष निर्वाचनमा तपाईँलाई अनेस्टली भन्नुपर्छ, मिङमा डेभी टिकाराम गुरुङ जस्तो वरिष्ठ उपाध्यक्ष जसले केटु र सगरमाथा चढिसकेका सफल व्यवसायी, मिङमा डेभी शेर्पा जस्तो वर्ल्ड वाइड उनलाई गुगलले चिनेको, अझ हामीले अलिक कम चिनेको व्यक्तित्व हुनुहुन्छ भने यसमा चाहिँ कोषाध्यक्षमा तपाईँलाई अनेस्टली र त्यसको द्वितीय उपाध्यक्ष थोरै जानकारी गराउँछु, एउटा धनबहादुर गुरुङ जो आफूमा अहिले निवर्तमान हुन लाग्नुभएका सचिव हुनुहुन्छ, 45 वर्षको अनुभव। कोषाध्यक्षको तपाईँले कुरा गर्नुहुन्छ भने एउटा मास्टर्स टुरिज्ममा गरेको, हिमाल चढेको, पछिल्लो युग नयाँ जेनेरेसनमा एकदम एनर्जेटिक र सचिवमा त्यत्तिकै 15 वर्ष विदेश बसेर नेपालमा आएर चाहिँ नि अब एनएमएको लागि चाहिँ सेवा गर्छु, कन्ट्रिब्युट गर्छु भनेर आउनुभएको। र महासचिवको मात्र तपाईँलाई कुरा गरेँ भने यतिखेर चाहिँ 35 वर्ष अनुभव। अझ यो टुरिज्ममा म आज अध्यक्षको उम्मेदवार बन्दै गर्दा पनि मलाई सिकाउने त्यस्ता व्यवसायीहरू हुनुहुन्छ, सदस्य साथीहरू सबै आरोही हुनुहुन्छ। यो अनुभवमा, यो पर्वतारोहणमा खारिएको, पेसा आफूलाई स्थापित गरेको र एनएमएलाई नजिकबाट बुझेको कोही साथीहरू अझ संस्थामा पहिले नेतृत्व गर्नुपर्ने साथीहरू हुनुहुन्छ। एकदम सहज, सबल र डाइनामिक टिम लिएर अगाडि बढेको हुनाले मेरो टिम आउनु पक्का छ र एनएमएलाई संस्थालाई फरक ढङ्गले नेतृत्व गर्नेमा चाहिँ हामी आतुर छौँ।
भनेपछि अबको केही दिनको चुनाव तपाईँको पूर्ण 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 टिम आउँछ, ढुक्क हुनुहुन्छ।
भाद्र 7 म एकदमै कन्फिडेन्ट छु। मलाई अप्सन 2 छैन, अप्सन 1 अथवा अप्सन 1 भनेको यो टिम जितिसकेको छ।
कुल बहादुर गुरुङ आफै एउटा फेमस मान्छे हो, किनभने हरेक ठाउँमा कुल बहादुर गुरुङ परिचित व्यक्ति हो।
तर पनि यता कता कुल बहादुर गुरुङलाई नै किन भोट दिने भनेर भोटरहरूले भनिरहँदा भोटरहरूलाई के मेसेज दिनुहुन्छ?
33 वर्षको अनुभव, मिडियाकर्मी साथीहरूसँग, अगुवाहरूसँग, समकक्षी पर्यटन व्यवसायीहरूसँग, आरोही मित्रहरूसँग र श्रमिक साथीहरूसँग सँगसँगै छ। म यही विषय पढाउँछु, यही विषय पढेको छु, यही विषय सम्बन्धी अनुसन्धान गरेको छु। यो कामले मलाई इन्जोय दिन्छ। मेरो अनुहार हेर्नुहोस् कति अझै उज्यालो छ, कति हँसिलो छ। म यो काममा चाहिँ नेतृत्वको लागि म एक्साइटेड छु। मसँग यो एनर्जी छ, मसँग स्किल छ, मसँग कन्फिडेन्स छ, मेरो फोकस छ, कन्सिस्टेन्सी छ। अब भन्नुहोस् तपाईँहरूले, मैले नेतृत्व नगरेर कसरी गर्छु?
आम भोटरलाई के भन्नुहुन्छ अन्तमा?
आम भोटर, विशेष गरी नेपाल पर्वतारोहण सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, विशेष गरी नेतृत्व गरिसक्नुभएका सम्पूर्ण अगुवाहरू, सल्लाहकारज्यूहरू र शुभेच्छुक साथीहरू, तपाईँ जस्ता पर्वतीय पर्यटनमा निरन्तर रूपमा आरोपित पत्रकार मित्रहरू, परिवर्तनको लागि एनएमएमा हामी जान लागेका छौँ। 3 वर्ष आलो पालो कहीँ कतै कतै नडगमगाइकन मेरो सिङ्गो टिमलाई, म अध्यक्ष गुरुराज, कुल बहादुर गुरुङ र सिङ्गो मेरो टिमलाई भोट दिनुहोस्। सामाजिक काम हामी कन्ट्रिब्युट गर्न जानेछौँ, व्यक्तिगत नाफा केही पनि हामी लाभले चाहिँ सोचले जान लागेका होइन। एनएमएलाई हामी फरक बनाउँछौँ, एनएमएलाई बेटर बनाउँछौँ। तपाईँहरू सबैको सम्मान सुरक्षित छ। भोटरहरूको आवाज अथवा साधारण सदस्यको आवाज ढोका खुला रहनेछ। म सबैको साझा दायित्व हो, मत दिनुहोस्, जिताइदिनुहोस्। 3 वर्षपछि फेरि नेतृत्व हस्तान्तरण भइहाल्छ। यसमा आत्तिनुपर्ने मात्तिनुपर्ने कुरा के छ? हामी तातिरहेका छौँ। नेतृत्वलाई हाम्रो यो एनएमएलाई हाम्रो कन्ट्रिब्युसनको लागि हामी तयार छौँ। अत्याधिक मतले म र मेरो टिमलाई विजय गराइदिनु हुन म विनम्र